पाँच पटकको विश्व विजेता ब्राजिल उपाधिको बलियो दावेदार, तर एर्लिङ हालान्डको दुई गोलले ब्राजिललाई विश्वकपबाट बाहिर पठाएको छ। फिफा विश्वकप 2026को अन्तिम 16 अन्तर्गत भएको रोमाञ्चक खेलमा नर्वेले फुटबलको महाशक्ति ब्राजिललाई 2-1 अन्तरले पराजित गर्दै ऐतिहासिक रूपमा क्वार्टर फाइनलमा स्थान बनाएको छ। यो जित नर्वेको विश्वकप इतिहासकै सबैभन्दा ठूलो उपलब्धिमध्ये एक मानिएको छ। खेलको सुरुवातीदेखि नै दुवै टोलीले आक्रामक फुटबल खेले। नर्वेले सुरुमै गोल गरे पनि अफसाइडका कारण त्यो गोल मान्यता पाएन। त्यसपछि खेलको 14औं मिनटमा ब्राजिलले पेनाल्टी पाउने सुनौलो अवसर पायो। ब्रुनो गुइमारायसको प्रहारलाई नर्वेका गोलकिपरले उत्कृष्ट रूपमा बचाउ गरे। त्यही बचाउ खेलको टर्निङ पोइन्ट बन्यो। यदि ब्राजिलले त्यति बेला नै अग्रता लिएको भए खेलको दिशा फरक हुन सक्थ्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफमा ब्राजिलले भिनिसियस जुनियर, एन्ड्रिक र पछि नेमारलाई मैदानमा उतार्दै लगातार दबाब सिर्जना गर्यो। तर नर्वेको रक्षा पङ्क्ति अनुशासित देखियो। गोलकिपर न्याल्यान्डले एकपछि अर्को उत्कृष्ट बचाउ गर्दै ब्राजिललाई निराश बनाए। निर्णायक क्षण 79औं मिनटमा आयो। विकल्प खेलाडी आन्द्रेयास सेल्डेरुपको उत्कृष्ट पासमा एर्लिङ हालान्डले शक्तिशाली हेडिङ मार्फत गोल गर्दै नर्वेलाई 1-0को अग्रता दिलाए। त्यसपछि ब्राजिल बराबरी गोलको खोजीमा पूर्ण रूपमा आक्रमणमा उत्रियो, तर त्यसको फाइदा नर्वेले उठायो। इन्जुरी समय सुरु हुनु अघि 90औं मिनटमा फेरि सेल्डेरुपकै पासमा हालान्डले दोस्रो गोल गर्दै स्कोर 2-0 बनाए। त्यो गोलसँगै खेल लगभग नर्वेको पक्षमा पुगिसकेको थियो। खेलको अन्तिम क्षणमा ब्राजिलले पेनाल्टी पायो। नेइमारले इन्जुरी समयमा सहज रूपमा गोल गर्दै अन्तर 2-1मा झारे। तर त्यसपछि ब्राजिलसँग फर्किने पर्याप्त समय थिएन। अन्तिम सिटीसँगै नर्वेले ऐतिहासिक जित दर्ता गर्यो र ब्राजिल विश्वकपबाट बाहिरियो। यस खेलका नायक निर्विवाद रूपमा एर्लिङ हालान्ड बने। उनले प्रतियोगितामा आफ्नो गोल सङ्ख्या 7 पुर्याउँदै गोल्डेन बुटको दौड पनि थप बलियो बनाएका छन्। अर्कोतर्फ गोलकिपर ओर्यान न्याल्यान्डको पेनाल्टी बचाउ र महत्त्वपूर्ण सेभहरू पनि नर्वेको जितका मुख्य आधार बने। ब्राजिलका लागि भने यो ठूलो धक्का हो। सुरुमै पेनाल्टी गुमाउनु, सिर्जना गरेका अवसरलाई गोलमा बदल्न नसक्नु र अन्तिम 15 मिनटमा रक्षात्मक कमजोरी देखिनु नै हारका प्रमुख कारण बने। विश्व फुटबलले फेरि एउटा नयाँ इतिहास देखेको छ। उपाधिको बलियो दावेदार मानिएको ब्राजिल आज खेलबाट बाहिरिएको छ। नर्वे भने नयाँ आत्मविश्वासका साथ क्वार्टर फाइनलतर्फ अघि बढेको छ। अब सबैको नजर रहनेछ, के हालान्डको यो जादुई यात्रा विश्वकपको उपाधिसम्म कायम रहला?